हेलो गाइज, के छ सबैजनालाई? सबैजना सन्चै हुनुहुन्छ होला हजुर होइन? सो गाइज, अहिले चाहिँ म चाहिँ घर छु, हेर्न सक्नुहुन्छ। घर चाहिँ के घर भन्नुहुन्छ, यो चाहिँ घर हो, यो चाहिँ भगर हो, गाई बस्ने ठाउँ हो है। आज चाहिँ हामी के गर्ने भनेर मलाई झ्याउराइरहेको छ है गाइज। अनि आज चाहिँ मेरो इक्जाम थियो भन्दाखेरि इक्जामको रिजल्ट छ, अनि म सबमा पास भएर म खुसी नै छु। सो मलाई प्रोटिन इन्टेक नै पुरा गर्नुपर्छ। र गाइज हाम्रो चाहिँ होइन यहाँ माछा पालेको छौँ र यहाँ बल्छी नै छ। सो आजको प्लान के छ भन्दाखेरि चाहिँ एहे कति नराम्रो है। यहाँ मैले बल्छी राखेको थिएँ, यतै यतै राखेको थिएँ बल्छी। सो गाइज बल्छी खोज्न बेर लाग्ने भयो क्या हो, कहाँ गयो मेरो बल्छी? सो गाइज चाहिँ यतै न यतै छ के। यस्तो माछा चाहिँ कुन माछा मार्छ होला अहिले भन्नुहुन्छ होला भन्दाखेरि हाम्रो चाहिँ एउटा सानो उमा चाहिँ पहिला एउटा मान्छेले गर्थ्यो, त्यो कुखुरा फार्म गर्थ्यो गाइज। त्यो कुखुरा फार्म गरेर त्यो मान्छे गयो, तर त्यसले माछा लैजान बिर्स्यो। अनि आज चाहिँ त्यही माछा निकाल्ने र बार्बिक्यू गरेर खाने विचार रहेको छ मेरो। अब चाहिँ के हुन्छ होला त्यो चाहिँ मलाई एकदमै थाहा छैन। सो गाइज है, र म पहिला यसो भेटाउनै सकिनँ यार, म भेटाउँछु बल्छी अनि बल्ल है त गाइज। सो गाइज धेरै पछि म खोजेपछि मैले यहाँ फाइनली बल्छी भेटाइसकेको छु। र चाहिँ यो बल्छी चाहिँ मैले खोजेको बल्छी नभए पनि तर बल्छी त बल्छी हो नि त गाइज, माछा त मारिहालिन्छ यसले। सो मैले यसलाई यो हेर्नु न कस्तो अड्केको छ, मैले हल्का नअड्काने निकाल्दैछु, रोक्ने त यस्तै यस्तै हुन्छ कि कान जस्तो कहाँ हो डाम देख्छु होला। सो गाइज ल है त, ल है त। सो यहाँ चाहिँ यसको हुक छ।
के हजुरहरूलाई लाग्छ होला मैले माछा मार्न सफल हुन्छु? अगर हुन्छु भने सब्सक्राइब गर्नुहोस्, हुन्न भने पनि सब्सक्राइब गर्नुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। र मैले यो जबसम्म यो के अरे के हो यो निकाल्दैछु त्यतिसम्म ल है त लाइक सब्सक्राइब गरिदिनु।
बेर लाग्दैन स्वप्न भन्ने मेरो आशा छ है त, आशा छ, सपना छ। सो गाइज यी हाम्रो बल्छी। सो अब तपाईँले के सोध्नुभयो होला, यसले त यस्तोमा गणौला कहाँ भेटाउँछ, यसले त छिछि गणौला भन्नुहुन्छ होला। अह म चाहिँ यहाँ मोडर्न फिसिङ गर्नेवाला छु गाइज। हाम्रो बेत, हाम्रो त्यो सिकारको लागि त्यो माछाले खाने चिज चाहिँ एउटा मरेको माछा हुन्छ। सो अस्ति चाहिँ हाम्रो ठुलो पोखरी पनि छ नि त गाइज, हाम्रो ठुलो पोखरी पनि भएको कारणले चाहिँ हाम्रो ठुलो पोखरीमा माछा हाल्दाखेरि चाहिँ दुई तिनवटा माछा मरेको थिए। सो त्यहाँ चाहिँ मेरो बुद्धि पलाएको, मतलब मैले सोचेँ कि मैले माछा यही मरेका माछालाई उ गराएर, मरेका माछालाई गराएर त्यो मङ्गुरीलाई खुवाएर मस्तले एउटा बार्बिक्यू गरेर खानु पऱ्यो भनेर मैले यहाँ प्लास्टिकमा पानी हालेर झुन्डाएको थिएँ। सो चाहिँ अब यस्तो गरौँ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले माछा राखेको छु। यो माछा चाहिँ मैले यो बाल्टीमा राख्छु। अब कति ट्राई लाग्छ है थाहा भएन है त। आ कस्तो गनाएको छ्या, छी छी यार, चाहिँ नराखौँ होला। छ्या छ्या त्यो पनि गाइज यस्तो पानीमा डिजल्भ छी। सो गाइज के भने खाना त परिहाल्छ, गनाउनु चाहिँ डह्रो गना। सो चाहिँ है सेटिङ अप गरौँ अनि चाहिँ ल त गाइज म चाहिँ माछा चाहिँ यहाँ छन्, यस्तोमा माछा छन्। र चाहिँ पहिला हामीले त्यो बल्छीमा अर्को मरेको माछा हालौँ अनि त्यसपछि हामीलाई मरेको माछा चाहिँ गाइज के हो के हो यार, कस्तो गनाइरहेछ। म त पानीमा राखेको थिएँ क्यारे। खै ठुलो माछा राखिदिन्छु। चाहिँ भ्लगिङ गर्न बहुत गाह्रो हुन्छ गाइज, रोक्ने त म यसमा हाल्छु अनि भोलि देखाउँछु हजुरलाई। सो गाइज मलाई जहाँसम्म लाग्छ मैले माछा मार्न सक्दिनँ होला, चाहिँ मैले उ गरिसकेको छु, मैले बल्छीमा राखिसकेको छु माछा। अब मरेको माछा के हुन्छ है त? अब ऐ छ्या यार, सुरु नहुँदै अड्किन्छ यार। ल है त, र चाहिँ पानीमा गयो, बहुत नराम्ररी बेड सेट गरेर राखो। ल है त, सो पानीमा गयो गाइज, मलाई कस्तो डर लागिरह, माछा खान्छन् होला अनि त ऊ हुन्न होला क्या। सो वे गाइज, एउटाले खाइसक्यो, खा। सो ताने क्या माछा, I think है। ए खाएन क्या, ठिक छ।
Yeah, चाउचाउ भुजा मासु भात। Yeah. म यताउता गर्दाखेरि माछा खान्छु भनेको माछा पनि पर्छ कि पर्दैन? Yeah. माछा परे खाने हो, माछा नपरे के हो र, जे पनि खाने हो। Yeah.
माछा परे खाने हो, माछा नपरे के हो, जे परे परे हुन्छ, तर हामीले खाने हो।
ओ गाइज, अहिले चाहिँ मैले होइन त्यो उमा मन्टो मात्रै राख्दैछु क्या। सो मन्टो मात्रै राख्दैछु चाहिँ माछालाई खाना चाहिँ सहिलो हुन्छ होइन। ठ्याक्क मन्टो च्याप्प छोप्यो भने चाहिँ हुकमा अड्किन्छन् अनि तान्न हुन्छ है। छ्या यार, पर्दैन कान्छा।
This is a cool day and a sunny day. I'm trying to fish and have a good barbecue. I like to eat fish if I ever catch one. Oh yeah, oh yeah. Oh yeah, oh yeah, la.
Guys, यहाँ चाहिँ कौवा र इगलको लडाइँ भइरह, कस्तो खतरनाक हो बे ओए। होइन, कौवा र इगल छ न। गाइज, मेरो चाहिँ कम्प्लिटली फेल भइसकेको छ, किनकि चाहिँ होइन मैले बल्छी अब खासमा कुरो बेत भनेको अस्ति नै मैले यस्तै गर्दै होइन, तर गणौलासित गरेको चाहिँ माछा निक्लिरहेको थिएँ। अहिलेको पालि अब गणौले छैन, त्यही यस्तो त्यस्तो भयो। अब गाइज, अब चटपटे खाऊँ, माछा मार्न सकिएन भने चटपटे पानी खाऊँ ल। सो म अब राम्ररी हात धुन्छु अनि खुट्टा धुन्छु, त्यसपछि चटपटे पकाऊँ ल है त। ल है त गाइज, मैले हात र खुट्टा राम्ररी धोइसकेको छु। अब गना होइन, ठिक छ। अब चाहिँ हामीले चाहिँ अब खाना त परिहाल्यो, के खाने भन्ने हामीलाई थाहा छ छैन भन्ने कुरो होइन क्या। सो गाइज, म एक्सट्रिमली डिसपोइन्टेड छु है आफूमाथि होइन। मैले अस्ति हो खासमा चाहिँ यो जुन बेत फिस थियो नि, लाइक जुन सिकारको लागि युज गरेको थिएँ, त्यो अगर हल्का ताजा भएको भए चाहिँ एउटा चान्स हुन्थ्यो होला। तर त्यो चाहिँ मैले हिजै निकालौँला अस्ति निकालौँला भन्दाखेरि हिजो र अस्ति चाहिँ हाम्रो श्राद्ध र एक छाकी थियो। हजुरलाई थाहा छ भने, हजुर बाहुनहरू हो भने त्यस्तो हो, हामी चाहिँ बाहुनहरू पऱ्यो भने सरी गाइज होइन, इन्टरटेनमेन्टको लागि अन्त यस्तै। सो हजुर ल है त, अब हामीले let's grab some onions and we already have one chow chow and let's make our authentic chatpate. हाम्रो चाहिँ यहाँ चटपटे बनाउने सामान सबै रेडी पारिसक्यो। अब यो काँक्रो, अब काँक्रो काटिसक्यो, चाउचाउको पालो है त। सो गाइज, चाउचाउ नै भइसक्यो, प्याज टमाटर काटौँ है त। सो काटिसक्यो प्याज टमाटर, अब चाहिँ हालौँ यसमा, अनि चाहिँ हाम्रो चटपटे बन्छ भुजा हालेपछि। ल त गाइज, सो हाम्रो चटपटे बनिसकेको छ ल।
सो गाइज, मैले जति मिहिनेत गरे पनि माछा छोप्न सकेन, किनकि हजुरलाई रिजन थाहा भइसकेको छ। अगर तपाईँले भ्लग हेर्नुभयो भने पुरै, र अगर पुरै भ्लग हेरिदिनु भने thank you very much है।
र चाहिँ मैले अब भ्लग चाहिँ अब हप्तामा एक फेरि हल्का बहुत अफ्टेन राख्नेवाला छु है। र हजुरहरूले जो जसले मेरो यो भ्लगमा कमेन्ट गर्छ, उसले चाहिँ साउट आउट पाउँछ। कमेन्टसहित के के पढ्नु, म कमेन्ट पढेर सुनाइदिन्छु। ल है त, ल यो भिडियो सक्दो सेयर गर्नु, लाइक, सेयर, सब्सक्राइब गरिदिनु। Thank you very much, bye bye.